भाईलाई भेटाउने सर उहाँ नै हुनुहुन्छ होइन। यति बेला उहाँसँग हामी भाइलाई लिएर अब भाइको अङ्कल आन्टीकोमा हामी जान गइरहेका छौँ। यहाँ सबैले यहाँ एकदमै सर होइन, एकदम हजुरलाई विशेष विशेष धन्यवाद। एउटा हराएको भाइलाई होइन यस परदेशमा तपाईँले प्रवासमा यसरी उद्धार गर्नुभयो, यसरी भेटाएर उहाँलाई आफन्तसम्म पुर्याउनका लागि, आफन्तलाई बुझाउनका लागि एकदमै सहयोग गर्नुभयो। हजुरलाई विशेष विशेष धन्यवाद सर है त।
धन्यवाद छ डिजिटल नेपाल का मिडिया कर्मीज्यूलाई पनि धन्यवाद दिन्छु मैले। र मैले हिजो फेसबुकमा जस्तै गरेर राखेको थिएँ, हरेक चाहिँ क्षेत्रमा चाहिँ मैले सेयर गरेको थिएँ। आज बिहान तपाईँहरू आइसक्नुभयो, उहाँहरू घर परिवार पनि सम्पर्कमा आउनुभएछ, तपाईँहरूले लगेर बुझाउनु होला भन्ने विश्वास गर्दछु। हस्
हस् हस्, हजुरलाई धेरै धेरै धन्यवाद। यहाँ हाम्रो उज्यालो पानोका सर पनि हुनुहुन्छ सर है त, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुर
ल धन्यवाद सर, धन्यवाद धन्यवाद। तपाईँ हामीले गरेको यो मेहनत र यो सामाजिक सञ्जालको पावर चाहिँ कहिले पनि खेर जाने भएन।
हजुर हो,
देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ भने, घर परिवार रुँदै हुनुहुन्छ भने होइन, जति सङ्घर्ष हामीले गरेका थियौँ तपाईँको पनि त्यहाँभन्दा डबल सङ्घर्ष होला ठाउँ ठाउँमा होइन, त्यो हामीले देखेनौँ। तर हामीले गरेको सङ्घर्ष चाहिँ दुनियाँले देखेको छ होइन। र त्यही दुनियाँले देखेको कारणले गर्दा नि आज तपाईँको छोरा, तपाईँको भाइ भतिजा सकुशल जस्ताको तस्तै घर फर्किँदैछ होइन। ठिक छ, उसले कहीँ दिन कहीँ रात भोको पेट पनि सुत्यो, निन पुरा पनि गर्न सकेन भन्ने भाइले हामीलाई भिडियोमा बताइसक्यो। यी सबैका बावजुद पनि सकुशल तपाईँको आफ्नो भाइ छोरा भतिजालाई पनि सकुशल हामीले भेटायौँ, तपाईँ कहाँ पुर्याउँदैछौँ। हामीले आशीर्वाद दिनुहोस्। डिजिटल नेपाल, उज्यालो पाना लगायत समाजसेवी साथीहरूको ठुलो महत्त्वपूर्ण हात छ, लगायत हामीले सेयरका साथीहरूको पनि सबैको हात छ। ल धन्यवाद।
हस् हस् हस्। यही गाडीमा भाइलाई भाइको आफन्तकोमा लिन गइरहेका छौँ। ल उताबाट आउँ कि क्या म? ल ल, हामी गाडीमा बसिसकेका छौँ। यहाँ भाइ अब हामी अङ्कल आन्टीकोमा जाँदैछौँ है। ल त्यहाँ गएपछि अब कस्तो हुन्छ के हुन्छ त्यहीँ कुरा गरौँला है त। ल आज धेरै दिनपछि, आज 15 दिनपछि हराएको भाइलाई हामीले भेटिसकेका छौँ। त्यति बेला यहाँ समाजसेवी विकास साउजी हुनुहुन्छ, हाम्रो युवराज बराइलीजी हुनुहुन्छ लगायत यति बेला हामी हाम्रो टिमले अब उहाँ बाबुलाई बाबुको अङ्कल आन्टीकोमा लिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस् त, प्रवासको ठाउँमा आज 15 दिनसम्म यो भाइ अल्पत्र परेको थियो, बाटोमा माग्दै खाएको थियो, कहाँ सुतेको थियो होइन, निकै भौतारिएको थियो। आज हामीले भाइलाई भेटेको छौँ। उहाँलाई भेट्नुहुने गोपाल परदेशीजीलाई पनि विशेष विशेष धन्यवाद। अब हामी भाइकोमा जाँदैछौँ। हामीले भाइलाई रिसिभ गरिसकेका छौँ होइन सर?
हजुर सर, एकदमै रिसिभ गरिसकेका छौँ। धेरै धेरै धन्यवाद सरहरूलाई पनि। सम्पूर्ण देश विदेशमा हेरेर रहनुहुने, उहाँप्रति सहानुभूति जगाउनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामीले रिसिभ गरिसकेका छौँ, अब हामी अङ्कल आन्टीकामा लिएर जाँदैछौँ। विशेष गरी सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है त।
हस् त, हाम्रो विकासजी के भन्न चाहनुहुन्छ? हाम्रो समाजसेवी विकास साउजी लुधियानाबाट आउनुभएको छ जलन्धरसम्म है।
हामी चाहिँ लिएर जाँदैछौँ जिम्मेवारी तरिकाले उहाँलाई।